उसले नै फेरि पनि बनाउँछ। बनाउन जान्नेले फेरि पनि बनाउँछ, जलाउन जान्नेले फेरि पनि जलाउँछ। मतपत्र रमिता हेर्ने ठाउँ होइन। तपाईहरूलाई रमिता देखाउन हामी कलाकारहरू महोत्सव गरिदिन्छौँ, आउला। अहिले उकालोमा गुडिरहेको गाडीमा ब्रेक हान्नु हुँदैन। विकासको रफ्तार एमाले अगाडि बढाएको छ, यो रफ्तार रोकिनु हुँदैन। धरहरा बनाउनु हो केपी शर्मा ओलीले। त्यसको मुनि 2 तलाको 3 तलाको पार्किङ छ, त्यो पार्किङमा कसैले यहाँ मोटरसाइकल राख्नुहोस् भन्नेको चाहिँ वाह वाही, बनाउनेको चाहिँ गाली खानुपर्ने। हामीले बुझ्न जरुरी छ हामी कस्तो समाजमा छौँ। अनि फेरि अलि अगाडि बढो, अर्काले वाह कति राम्रो गमला भनेर माइतीघर मण्डलाको फोटो राखिदिन्छ, अनि तल कमेन्ट आउँछ वाह बालेन सिटी। गमलामा फुल रोप्ने बालेन हुनन्, तर त्यहाँ माइतीघर मण्डला बनाउने एमालेबाटै निर्वाचित के छ विस्थापित हुन्। आयोग र ललितपुर जिल्लै अलग हो। त्यसैले मेरो अनुरोध छ, जसले बनाएको हो उसले नै फेरि पनि बनाउँछ। यति चाहिँ बुझ्नुहोस्, जसले जे जानेको छ त्यही गर्छ। बनाउन जान्नेले फेरि पनि बनाउँछ, जलाउन जान्नेले फेरि पनि जलाउँछ। त्यसैले हामी बनाउने दिशामा अगाडि बढौँ। यो हाम्रो मात्रै कुरा होइन, हाम्रो छोराछोरीको कुरा पनि हो। केही मान्छेहरूलाई रमिता हेर्न मन छ, म अनुरोध गर्न चाहन्छु, मतपत्र रमिता हेर्ने ठाउँ होइन। तपाईहरूलाई रमिता देखाउन हामी कलाकारहरू महोत्सव गरिदिन्छौँ, आउला, तर मतपत्रमा रमिता नहेरिदिनुहोस्। बिन्ती। 64 सालमा अरूलाई हेऱ्यौ पटक पटक, हामीलाई हेऱ्यौ एक पटक भनेर भन्दाखेरि ओके हेरौँ न त एक पटक भन्दा 2 वर्षमा बन्ने संविधान बन्न 6 वर्ष लागेको बिर्सिनुभयो। त्यसैले उकालोमा गुडिरहेको गाडीमा ब्रेक हान्नु हुँदैन। विकासको रफ्तार एमाले अगाडि बढाएको छ, यो रफ्तार रोकिनु हुँदैन। फेरि पनि अनुरोध छ, देश बनाउनेको कदर हुनुपर्छ, देश बनाउनेकै कदर हुनुपर्छ। धरहरा बनाउनु हो केपी शर्मा ओलीले। त्यसको मुनि 2 तलाको 3 तलाको पार्किङ छ, त्यो पार्किङमा कसैले यहाँ मोटरसाइकल राख्नुहोस् भन्नेको चाहिँ वाह वाही, बनाउनेको चाहिँ गाली खानुपर्ने। त्यसैले हामी बुझौँ, अनुरोध छ तपाईँहरूलाई, कसले बनाएको यो कुरा बुझौँ। बञ्चरे डाँडाको ल्यान्डफिल साइट बन्यो, त्यसैले काठमाडौँ उपत्यकाभित्र भक्तपुर ललितपुर कहीँ पनि फोहोर छैन अहिले। आफ्ना आफन्तहरूलाई सोध्नुहोस्, बञ्चरे डाँडाको ल्यान्डफिल साइट कसले बनायो? केपी ओली अगाडि हुनुहुन्छ।